के रे अर्थमन्त्रीको नाम?
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम?
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो?
नाम थाहा छैन।
नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा हुन्छ? अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ।
हो, त्यो त राम्रो छ त।
आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो। हो।
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
म त यहाँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु। चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ।
तपाईँ एक्लै चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, सुन्नु न।
होइन, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको पक्षमा हो।
सुन्नु न। फेरि कुरै गर्नु भएन।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन।
त्यही भएर त मैले भन्दैछु त।
अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
सुन्नु न, जातिको विरोध मैले गरिनँ।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ?
तपाईँ फेरि कुरै बुझ्नु भएन कि यहाँनिर त सुने पो भन्नु, तर सुन्नै हुन्न।
स्पष्ट रूपमा जनतालाई भन्नुहोस् न। अनि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को सामान।
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त। के थाहा अब कमिसन समिसन पनि भन्ने सुन्छु म, होइन? त्यो पनि हो कि बा?
मागेको छ?
होइन, मागेको त छैन मलाई त। मलाई त के माग्न सक्छ, म लात्ताले दिइहाल्छु मुखैमा। केपी ओलीलाई म चिन्दिनँ, उहाँले लोकतन्त्र बुझ्नै भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन।